प्रधानमन्त्रीज्यू, गिरिबन्धु टी स्टेटको अनुसन्धान कहाँ पुग्यो? ए साँच्ची, तपाई त भ्रष्टाचार सहँदै नसहने र भ्रष्टाचारीलाई देख्दै नदेख्ने मान्छे पो हो त क्यार। अनि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान के भयो नि? भो, केही नबोल्नुहोस्। संसदमै सांसदहरूले भनिसकेका छन् गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणलाई होल्ड गर्नकै लागि यो गठबन्धन बन्या हो भनेर। अब हामी पनि त्यही त पत्याउने होला नि कि कसो? गठबन्धनको आधार नै अनुसन्धान रोकथाम आयोग हो भनेर जनताले बुझ्न थालिसके। 22 गते संसदमा अमरेश कुमार सिंहले भनिसके त, प्रमाण चाहियो लिनुस्। उनले के भने भने भुटानी शरणार्थी प्रकरणकै कारण यो सरकार बनेको हो। उनले संसदको हलमा सर्ट खोलेर प्रदर्शन गरेको प्रसङ्ग पनि निकाले, अनुसन्धान होस् चाँडो भनेर, नाङ्गो सत्य देखाउन। अहिले त्यो अनुसन्धान कहाँ पुग्यो? अनि वाइट बडी, टेरामक्स, बाल मन्दिर, ललिता निवासका कुराहरू कहाँ पुगे नि प्रधानमन्त्रीज्यू?
किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। सरकारले एउटा कार्यान्वयन गरेको छ कि कम्तीमा 20 जना बिचौलिया पैदा गरेको छ। सरकारको प्रोडक्टिभिटी छ बिचौलिया पैदा गर्नमा, दलाल तन्त्र पैदा गर्नमा। सरकारको काम कारवाही छ कि जनतालाई विदेशमा धपाउनलाई। यो देशलाई भगवानले नै बचाउन सक्दैन जसले अति हिन्दू मिथोलोजीमा विश्वास गर्छ, किनकि जुन देशको युवा देशमा रहँदैन, आफ्नो भिसी नियुक्ति गर्नलाई भिसीलाई बाध्य पारिन्छ राजीनामा दिन। त्रिभुवन युनिभर्सिटी आज भिसी विहीन छ, कामुको भरमा चलिरहेछ। देशको सबभन्दा पुरानो विद्यालय जसमा विद्यार्थी छ, जुनमा विद्यार्थी छैन त्यो विश्वविद्यालय बनाउँदै आफ्नो मान्छेलाई भिसी रेक्टर रजिस्ट्रार, हिजो पनि दुईटा भिसी रेक्टर रजिस्ट्रारको नियुक्ति भएको मैले सुनेको थिएँ निर्णय। आफ्नो मान्छेलाई जागिर दिएर गाडी दिने, सुविधा दिने, त्यसको लागि प्रधानमन्त्री अफिस एकदम कमजोर छ। जबसम्म प्रधानमन्त्रीको नाता गोता सचिवालयमा रहन्छ प्रधानमन्त्री अफिस काम गर्न सक्दैन। आज एउटा आवश्यकता छ, तपाईले गर्ने काम जुन यो विदेशीको ऋण लिएर भ्रष्टाचार गर्ने, भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइट बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो? भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ, व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि कहाँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने। आज नेपाली जनता मर्माहत छन्। तपाईले कुनै पनि पार्टी विशेषको मान्छेलाई दुख दिने जुन सत्ताको बलमा उन्माद छ, सत्ताको उन्माद छ, यसलाई उन्माद भनिन्छ, चाहे रवि लामिछानेको प्रति होस् चाहे राप्रपाको केही मान्छेको लागि होस्, ठिक छ, उहाँको विचारसँग सहमत हुँदैन, यो विचारको प्रतिस्पर्धा हुनुपर्छ। तपाईँ विचार प्रवाहित गर्नुहोस्, ऊ आफ्नो विचार प्रवाहित गर्छ, जनता जे तय गर्छ त्यो हुन्छ। तर कसैको विचारमा बन्देज लगाउनु पाइँदैन। यो बन्दुकी शासन होइन, यो लोकतन्त्रको शासन हो। लोकतान्त्रिक प्रक्रियाबाट नै यहाँ जितेर यो हलमा सबै आएछ, कोही पनि डाइरेक्ट राजाको छोरा भएर आएको छैन। त्यस कारणले यहाँ प्रधानमन्त्रीको कार्य एउटा सबभन्दा प्रधानमन्त्री के को लागि भन्छ? सुशासन दिनुको लागि। त्यसपछि 10 महिनापछि प्रधानमन्त्री आयो कि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सुशासन आयोग गठन गर्नु पर्यो। यो आफैमा एउटा लज्जास्पद कुरा हो। प्रधानमन्त्रीको कामै सुशासन गर्ने, त्यसपछि एउटा पदवी किन थप्ने? जुन यहाँ पहिला हुन्थ्यो राजाको पालामा 10वटा 5वटा गोर्खा दक्षिण बाहु पहिलो दोस्रो तेस्रो, म त कहिले आजसम्म कुनै तगमा लिएको पनि छैन, चाहँदैन पनि, हामीले जनताको तगमा चाहन्छु। त्यस्तै प्रधानमन्त्री पद छँदैछ, फेरि सुशासन आयोगको अध्यक्ष नबन्नु पर्यो। प्रधानमन्त्रीलाई त छ नि, प्रधानमन्त्रीको नियुक्ति नै देशको सुशासनको लागि हुन्छ, देशको विकासको लागि हुन्छ, समृद्धिको लागि हुन्छ।
भ्रष्टाचारीलाई देखि नसहने सरकार भ्रष्टाचार गर्नेलाई देख्दा भने ओत लाग्ने कम्बल ओढाइदिन्छ भनेर पनि अहिले टिप्पणी भइरहेको छ।